नुन र खोर्सानीको चाहिँ अपडेट चाहिँ मैले यहाँ र कस्तो स्वाद भयो। ल, आजको हाम्रो खाना, आज चाहिँ फादर्स डेमा हामीले चाहिँ यो के हो, यो
सबै सकुन मिल्छ फादर्स डेको खाना। यो खसीको भुँडी, भुटन भुँडी हो, भुटन बनाएर खाने हो।
भुटन होइन, भुटन बुढी
अनि यस्तै सफा गरेर यहाँ हामीले हिजो गएर सपिङ गरेर खान मन लाएर लिएर आएको। अनि यसको चाहिँ सफा गरेर सबै त्यो कालो भागको त्यो खेसरा हुन्छ त्यो गर्यो।
फटाफट भन्ने क्या।
अनि यो बोइल गर्ने, बोइल गरेर अलिक मसिनो काट्ने। अनि यो चाहिँ बोसे आन्द्रो, बोसे आन्द्रा हो ठुलो। अनि इन्डियनहरूले चाहिँ चुस्ता भन्छ यसलाई। अनि यसको भित्र भाग चाहिँ यस्तो हुन्छ,
बोसोलाई भित्र पारेर बाहिर अनि यो उल्टो उल्टो पारेर चाहिँ बानेको हो।
ए उल्टो पारेर। अनि यो सबै हामीले यो पकाएपछि भित्रभित्र रहन्छ।
यो बोसो पगेर बाहिर निस्केला भनेर।
यसरी बाँधिदियो भने सबैमा लाग्दैन, भित्र यसमा मात्रै बोसो हुन्छ। यो कलेजी हो, यो कलेजी पनि यसो भुटेर खाने हो, यसमा मिसाएर हो।
यो यसलाई अब उसिनेर फ्राई गर्ने हो। यसरी चाहिँ अब फ्राई गरेर खानुपर्छ भुटन खाने।
उसो अब यहाँ यहाँ अब
यसरी चाहिँ उहाँ चाहिँ अब यो यहाँको चाहिँ यस्तो चाहिँ इलेक्ट्रिक चुलो,
गरेर यहाँ चाहिँ हामीले चुलो चाहिँ पनि
इलेक्ट्रिक चुलो यो यस्तो हुँदो रहेछ।
केही गर्दैन, ट्याक्क टुक्क केही आवाज आउँदैन।
आवाज आउँदैन, ख्याट्ट पार्ने अनि त्यहाँ चुलोमा बसालिसकेको छ इलेक्ट्रिक चुलो।
ल त्यो सुरुमा यसरी हाई, यहाँ हाईमा राखिदिने।
यहाँ विभिन्न चाहिँ यहाँ उयोहरू छ यसमा, विभिन्न चुलोहरूको विभिन्न यहाँ यो स्विचहरू हो, यो विभिन्न चुलोको।
चारवटा छ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यसरी।
यहाँ अब यो भुटन यसमा पाक अब यहाँ सुरु भयो पकाउन। यहाँ साग पाकिसकेको अवस्था, यसरी चाहिँ पकाउने रहेछ। यहाँ चाहिँ के हो यो करेला,
करेला, करेला, आलु करेला,
छोड्यो छोड्यो छोड्यो, यो करेला, करेला पकाएर त्यहीँ राखेको अवस्था छ।
आलु करेला। ल
अब यो चाहिँ हामीले भुटन फ्राई गर्दैछौँ। यसमा भुटनमा अघि हामीले चाहिँ यो बोसे आन्द्रालाई जुन उल्टाएर चाहिँ हामीले बनाएको थियौँ, यो बानेको थियौँ, जो सेतो सेतो भाग त्यो हो भने त्यो सानो सानो कालो कालो भाग चाहिँ कलेजो हो। यसैबाट बोसो निस्किएको जस्तो छ, अलिकति तेल पनि हालेको थियो यसमा, भनेपछि यस्तो खालको कलरको देखिएको छ। अब यहाँ चाहिँ यसमा यो खन्याउने बेला भयो है। अब यो भुटनको पार्ट, यो चाहिँ यो भुँडीको पार्ट हो, यो कालो सालो सबै उतैबाट निकालेर आएको हुँदो रहेछ, प्याकेटमा हुँदो रहेछ होइन। हामीले चाहिँ अब प्याकेटै किनेको एकदम सरसफाइमा राम्रोसँग गरेको हुन्छ। त्यही पनि हामीले चाहिँ यसलाई एकपल्ट दुई तिनपल्ट चाहिँ उसिन्नुभन्दा पहिले, त्यसपछि उसिनेर पनि दुई तिनपल्ट पखालेर अनि फेरि हामीले चाहिँ यसरी फ्राई गर्न थालेको हो। अब बेसार कलरको लागि, कलर र टेस्टको लागि भनेदेखि, अनि अब हामी चाहिँ यसमा नुन हाल्दैछौँ। यो पुग्ने गरी अहिले नै हाले पनि हुन्छ, नभएदेखि पछि थप्दा नि भइगयो। अब जिरा धनियाँको धुलो हाल्नुपर्छ होला। अहिले नुन र हर्दी चाहिँ हामीले हालिसकेको अवस्था। यो सेतो सेतो डल्लो डल्लो के होला, यो इन्डियातिर यसलाई चाहिँ चुस्ता भन्दो रहेछ, चुस्ता। यो बोसे आन्द्रो हो। बोसोलाई चाहिँ पल्टाएर धोएर पल्टाएर सबै कुरा गरेर यसलाई भित्रपट्टि बोसो पारेर अनि यसलाई चाहिँ बाहिरपट्टिको पार्ट हो। एकदम सरसफाइपूर्वक हामीले तयार पारेका छौँ। धागोले बाँधेको छौँ, खाने बेलामा धागोलाई काट्दा भयो। अब यहाँ जिरा धनियाँको धुलो हाल्दैछौँ।
किनभने धेरै बेर लाग्छ नि त, त्यो त पकाइदिइहाल्नु नि।
जिरा धनियाँको धुलो हाल। गरम मसला लास्टमा थोरै हाले हुन्छ, नभए नहाले पनि हुन्छ। यो के हो त्यो चाहिँ? त्यो लास्टमा हाले हुन्छ।
किचन
चिकन मसला, चिकन मसला त के गर्ने यसमा हाल्नु?
किचन किचन
किचन मसला त्यो भनेको गरम मसलै होला क्या, त्यो लास्टमा हाल्यो भने हो। खोर्सानी हालेको थिएन नि होइन? हालिसक्यो है खोर्सानी। थोरै खोर्सानी हाल्नुपर्छ, धेरै हाल्नु भएन, किनभने हाम्रो लागि म चाहिँ खान्छु, तर उनीहरूलाई मेरो छोरोले फेरि पिरो त्यति धेरै खाँदैन।
पिरो खाँदैन,
ल आयो, यसलाई चलाइसकेपछि यसको कलर कस्तो आउँछ, सानो पऱ्यो यसलाई ल त लु मलाई।
गलत नआउनु।
फलामको कराई भए चाहिँ जति पड्कायो भने केही फरक पर्दैन, यो चाहिँ स्टिलको कराई भएको हुनाले डढ्छ भनेर चाहिँ लो फ्लेममा चाहिँ हामीले चाहिँ चलाउनुपर्छ। फ्लेम भन्ने पनि हुँदैन यो चाहिँ इलेक्ट्रिक चुलो हो यो। यो हाईमा अति नै हाई पनि बनाउन सकिन्छ, लोमा सबभन्दा कम लोमा पनि एकदमै कम तापक्रममा यो बनाउन सकिन्छ। यसलाई यसरी छोपियो अब। र यसको चाहिँ मैले यहाँ फेरि म अघि नै पनि देखाएको थिएँ, यो बेग्ला बेग्लै चारवटा चुलो छ माथि, चारवटा चुलोको चारवटा यो स्विच छ हैन, यो चारवटा स्विच छ। त्यो भाँडोको आकार अनुसारको चुलोमा हामीले चाहिँ त्यो भाँडा त्यहाँ राख्नुपर्ने हुन्छ भने यो अर्को छ, यो चाहिँ ग्रिल र ओभन दुई थरी छ यसमा। यसको चाहिँ यहाँ भित्र छ है, यसरी खोल्ने हो यो, यसरी खोल्ने, यो ग्रिलवाला हो हैन। यो ग्रिलवाला जति कति 1 2 3 4 खण्ड रहेछ यसमा हैन, यो रहेछ। अनि यहाँ ओभनमा लग्यो भने तताउने मात्रै भयो भने, ग्रिलमा लग्यो भने चाहिँ हामीले ग्रिल गर्ने, बार्बिक्यूहरू बनाउने यस्तो रहेछ, यस्तो छ। यो मैले यसको चाहिँ हामीले बार्बिक्यू यसमा बनाएर खाइसक्यौँ, चिकनहरूको अनि ल्याम्बको होइन मटनको बनाएर खाइसक्यौँ।
आइसक्यो बार्बिक्यू चिकन र
अब यसको चाहिँ यतातिर चाहिँ यहाँ सरसामान राख्ने यो यस्तो खालको सबै रहेछ यहाँ टेबलहरू यस्तो खालको छ सबै, बडा गजबको रहेछ यो होइन। छोराले सबै किनेर राखेको, यसलाई मैले यसरी बन्द गरेँ। अब मैले यसरी गरेँ। यो यस्तो राम्रो छ यो किचनको यो ऊ बडा राम्रो चाहिँ मलाई लाग्यो यसको डिजाइन सिस्टम होइन, सिस्टम तगडा छ, यो सबै राम्रो छ यहाँ, एकदम स्ट्यान्डर्ड छ यहाँ।
सिस्टम हो नि। माथिमा धेरै धुवा निस्क्यो भने त्यो बज्छ,
यहाँ फ्रिज जस्तो छ। ओ यहाँ यो पार्ट चाहिँ यहाँ धेरै चाहिँ धुवा निस्क्यो भने, धेरै हिट भयो भने यहाँ साइरन बज्छ र यसको चाहिँ रिपोर्ट आउँछ र कारबाही पनि हुन सक्ने सम्भावना छ भनेदेखि यो चाहिँ हामीले चाहिँ यो तातो ग्यासहरू फाल्नलाई, धुवाहरू, तेलको धुवाहरू फाल्न यहाँ रहेछ, यहाँबाट फाल्ने हो है, यस्तो रहेछ।
साइरन बज्छ।
अदुवा लसुनको पेस्ट पनि हालियो। अब यसलाई चलाउँ। यो चाहिँ के हो?
मिट मसला
मिट मसला, यसमा पनि पिरो होला जहाज। मिट मसलामा त्यसको कलर हुन्छ अलिअलि। यसमा चाहिँ मिट मसलाहरू, टिम्बुर मसलाहरू, यो हरियो खोर्सानी नरम छ, एकछिन अझै पकाउनुपर्छ यसलाई।
नरम छ।
यसरी हालिसकेर चलाइसकेको हो। अब यहाँ चाहिँ हरियो खोर्सानी, अब त्यसपछि यो के हो? यो प्याज। ल प्याज कति हाल्ने? ल यो प्याज हाल्यो।
अनि लास्टमा
यहाँको प्याज चाहिँ सेतो कलरको हुँदो रहेछ। यो यहीँको उत्पादन हो कि यो मलाई लाग्छ यो बाहिरबाट आएको प्याज जस्तो छ, चाइनिज प्याज जस्तो।
चाहिन
यो ठिक छ, यो चाइनिज प्याज जस्तै हुन्छ, सेतो हुन्छ। अब यसलाई एकछिन चाहिँ छोपेर पकाउँछु र यो तयार हुन्छ। यसलाई डढ छ, यो फलामको कराई होइन, यो स्टिलको कराई हुनाले धेरै हामीले हिट पनि गर्नु भएन। लो फ्लेममा चाहिँ यसलाई मजाले नरम हुने गरी पकाउने हो।
तेल ठिक्क भएछ।
यसरी चाहिँ हामी छोप्छ।
अनि लास्टमा ऊ हाल्ने गोलभेडा।
लास्टमा हामी थोरै गोलभेडा हाल्छौँ होइन, धेरै हाल्यौँ भने त्यो पनि फेरि मिठो हुँदैन। ल स्पेसल हुनेछ। वासिङ मेसिनमा लुगा धोइवरी मेरो बुढीले यहाँ बाहिर सुकाउनलाई बनाएको ठाउँ यस्तो हुँदो रहेछ र त्यहाँ चाहिँ सुकाइरहेको अवस्था हो।
गजब हुँदो रहेछ
यहाँ लुगा सुकाउँदैछन्, यसरी लुगा सुकाउँदैछन्।
अवस्था हो।
यहाँ सुकाउनलाई यस्तो राम्रोसँग बनाएको हुँदो रहेछ यो, उनीहरूले नै बनाइदिएको हुँदो रहेछ, घरपट्टिले नै, यो जसको घर हो उसैले नै।
कति 3 पटकको वासिङ मेसिन पनि पुग्ने रहेछ।
हामीले चाहिँ उनीहरूले बनाइदिएको घर लिएर चाहिँ बस्ने मात्रै हो। यहाँ यसको चाहिँ उपभोग गर्ने, यसको आनन्द लिने। भाडा चाहिँ तिर्नुपर्छ, भाडा चाहिँ महँगो नै हुँदो रहेछ, तर चाहिँ सुविधाहरू चाहिँ टन्नै हुँदो रहेछ। यसमा राम्रो सुविधाहरू छ, तातो पानी, चिसो पानी, कस्तो के गर्ने होइन, हरेक कुराको सुविधा छ। यस्तो छ। हामी सहर यसरी देख्न सक्छौँ, पर परका सहरहरू, सिनहरू चाहिँ।
सुन्तलाको।
यो हाम्रो घर भइगयो, यो हाम्रो घर हो। यहाँ डस्टबिनहरू, यहाँ ठुल्ठुलो दुईवटा डस्टबिन राखिदिएको हुँदो रहेछ। भर्खर चलाएर आएको। के चलाउने भनेदेखि भित्र चाहिँ मैले चाहिँ त्यहाँ भुट्टन बनाइरहेको छु, त्यो डढ्ला भन्ने हिसाबले चाहिँ त्यसलाई चलाउनलाई चाहिँ हामीले चाहिँ भनेको अवस्था हो। ल अब म फेरि यहाँभित्र आइपुगेँ। अब यहाँ चलाउँछु म। एकपल्ट मैले चलाइसकेको अवस्था हो। हेर्नुहोस् यो पड्किँदैछ यहाँ, यो पड्केला डढ्ला भनेर चाहिँ यहाँ चलाउनु पर्यो।
यो मजाले भुटन बनाएको हो नि त यो। यसको पानी त राम्रोसँग सुक्नु पर्यो, त्यस उसले गर्दामा यो अहिले नै झिकेर खाउँ खाउँ जस्तो चाहिँ भइसकेको छ, रहर लाग्दो होइन, मुखमा पानी आउने खालको त अहिले नै भएको छ। तर यसलाई यसको चाहिँ नडढ्ने गरी, नरम हुने गरी होइन, अलिअलि त्यसका चाहिँ पानीका अंशहरूलाई सुक्ने गरी चाहिँ म चाहिँ गरिरहेको छु। ल यो अब यो तयारी अवस्था तयारी भयो। यसलाई म एकपल्ट खोलेर चलाउँछु र अपडेट प्रस्तुत गर्नेछु।
त्यो भन्नु पर्दैन, देखाउनु पर्दैन खाएको।
ल यो चाहिँ यो भुटन स्पेसल बन्यो है, स्पेसल।
नुन हेर्नु, नुन कति हाल्नुपर्छ।
नुन र खोर्सानीको चाहिँ अपडेट चाहिँ मैले यहाँ र कस्तो स्वाद भयो, नरम भयो कि भएन, पाक्यो कि पाकेन, यो अपडेट नलिकन हुँदैन। जस्तो पाए त्यस्तै अरूलाई खुवाउनु पनि मिल्दैन।
चिया खानु पर्यो है।
यो सानो उसमा निकालेर अब नुन लाग्यो कि लागेन, नरम भयो कि भएन, मसला पुग्यो कि पुगेन, चेक त गर्नु पऱ्यो नि होइन। यो चेक नत्र भने फेरि अरूलाई खुवाउँदाखेरि मिठो भएन भने मिठो भएन भन्ने हुन्छ होइन। त्यस कारणले गर्दा सबै चाखेर यो कलेजो परेछ हो, मिठो छ, नुन पुगेको छ। यो खाएर
नरम छ,
कलेजो चाहिँ ठिक थियो, ठिक छ। योभन्दा नरम त के हुन्छ र भुटनको?
नरम छ,
भुटन त योभन्दा नरम के हुनु, नरम छ, नुन पुगेको छ, पिरो पनि अलिअलि छ होइन, पिरो पनि पुगेको छ।
पिरो पनि ठिक छ।
अनि अब सबैले म जस्तो धेरै नुन र पिरो अरूले मन पराउँदैनन्, म मात्रै अलिकति कडा खाने, एकदम करेक्ट छ, सबैलाई ठिक्क हुने खालको। ल आजको हाम्रो खाना,
ठ्याक्क सकुन मिल्छ विश्राम गरेको। फादर्स डेको खाना
आज चाहिँ फादर्स डेमा हामीले चाहिँ खाना भात नपकाएर स्न्याक्सहरू खायौँ।
हिजो फोटोमा खिचेको बेलुका चाहिँ रिस उठेको मलाई।
यो खसीको भुटन
त्यो डिब्बा राखेको छु क्या मैले त।
अनि अन्य परिकारहरू यहाँ छ,
20 सेकेन्ड।
अहिले ल्याएको तिमीले ल्याएको थियो।
अन्य परिकारहरू छ। शिवानी,
हाई,
हामी आज यसरी चाहिँ फादर्स डे मनाउँछौँ।
बडो रमाइलो भयो, बडो रमाइलो भयो।
हिजो पनि रमाइलो गरेका थियौँ, ततिर हामी बजारमा गएर मिठो मिठो खायौँ, तर त्यतिखेर चाहिँ भिडियो चाहिँ त्यहाँ खिचिएन, अल्छी लागेको थियो।
फोटो खिच्न पाएन, त्यो पनि भन्नुपर्छ, त्यो पनि भन्नुपर्छ।
आज चाहिँ हामी रेड वाइन समेत चाहिँ
स्पार्कलिङ वाइन पनि खान लाग्यो।
वास्तवमा आज यो बुढासँग मिठो भयो।
खाजा।
अस्ति भन्नु फर्स्ट क्लास भयो है। तिम्रो त्यो मसला थियो नि, त्यो मसला चटपट पारेको, चटपटे मसला।
मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरेर पछिसम्म जुनसुकै भिडियो अपलोड गरे पनि हेर्न पाउने गरी चाहिँ गर्नुहुन अनुरोध छ। धन्यवाद। आगामी भिडियोहरूमा फेरि प्रस्तुत हुनेछु।